कि आजभन्दा ठिक 10 महिना अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभयो। त्यो विश्वासको मत लिँदै गर्दाखेरि सिङ्गो सत्तापक्षको सांसदहरूले प्रधानमन्त्रीको प्रत्येक बोलीमा समर्थन जनाउँदै गर्दा जसरी सदनभित्रको टेबल ठोक्नुभयो, म त्यो बेलाको ध्वनि अहिले पनि सम्झन्छु। हामीलाई त्यो बेलामा डर लागेको थियो आवाज सुन्दाखेरि। आज 10 महिनापछि मेरो सरकारले यो गर्यो त्यो गर्यो भनेर प्रधानमन्त्रीले बोल्दै गर्दा केही चुट्किलामा बाहेक अरू सबै सन्दर्भमा मन नमानी नमानी गरुङ्गो मन गरेर आधा दर्जन जति सांसदले समर्थनमा ताली बजाएको जस्तो गर्नुभयो। यही घटनाले बताउँछ सम्माननीय प्रधानमन्त्रीको कुरा आफ्नै पार्टीका साथी सांसदले त पत्याइरहेका छैनन् भने हामीले पत्याइदिनुपर्ने, जनताले पत्याइदिनुपर्ने कुनै पनि कारण छैन। हाम्रो व्यवस्थापिका संसद सञ्चालनको नियमावलीको 219 ले सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्री वा मन्त्रीले सभामुखको अनुमतिले बैठकमा जानकारी दिन सक्नेछ भन्ने प्रावधान छ। त्यही प्रावधानमा टेकेर सम्माननीय प्रधानमन्त्रीले आज जानकारी दिनुभयो। त्यो जानकारी दिइसके पछाडि त्यही 219 को 2 ले के भन्छ भने यसरी दिएको जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सकिनेछ र यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित प्रधानमन्त्री वा मन्त्रीको हुनेछ। सम्माननीय सभामुख महोदयले यही धारा टेकेर अनुमति दिएर प्रधानमन्त्रीलाई वक्तव्य दिन दिने, त्यही धारा टेकेर हामीले प्रश्न सोध्न माग्दै गर्दा मेरो अनुमति छैन भनेर भन्ने। सम्माननीय सभामुख महोदय एउटा पार्टीको सदस्य हो वा सदनको सभामुख हो? दोस्रो विषय, मैले अनुमति दिएपछि मात्र गर्न पाइन्छ भनेर भन्ने कुरा यदि यो नियमको यसरी व्याख्या गर्ने हो भने त यो संसदभित्र त सभामुखको अनुमति नलिकन बस्न पनि पाइन्न। भोलि हामी बस्न पनि नपाउने गरिकन सभामुखले यो नियमको प्रयोग गर्दै जाने हो। तेस्रो कुरा, यो नियम बनाउने बेलामा हामी सबै प्रश्न थियौँ कि यसरी दिएको वक्तव्यमा यदि सदनभित्र प्रश्न नसोध्ने हो भने सदनमा वक्तव्य दिने कुराको अर्थ रहँदैन भनेरै यसको व्यवस्था गरिएको हो। यदि आज सरकारलाई आफ्नो विषयमा कुरा राख्नु थियो र सदनमा हाम्रो प्रश्नको सामना गर्नु थिएन भने सिंहदरबारबाट यो सबै वक्तव्य दिएको भइहाल्थ्यो नि। सरकारसँग त्यो व्यवस्था छँदै थियो, सदनमा किन आएको? सदनमा आउने, सबै तोडमोड गरेर तथ्य तथ्याङ्क राख्ने अनि प्रश्नबाट डराउने अनि सरकारको त्यो डरलाई सभामुखले ढाकछोप गर्न खोज्ने। त्यसैले यो बेलामा सम्माननीय सभामुख महोदयलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ, यसरी एकपक्षीय ढङ्गबाट सम्माननीय सभामुखबाट व्यवहार नहोस्, मेरो अनुमति छैन भनेर भन्ने यो अधिकारको यसरी दुरुपयोग नहोस्। जहाँसम्म सदनको व्यवस्थापनको कुरा छ, नेपाली कांग्रेस यो विषयका सन्दर्भमा सरकार र सदनको गम्भीरतालाई सधैँभरि बुझ्दै आएको छ। आज पनि हामीले सुरुमा सभामुख महोदयले केही व्यक्तिहरूले मात्र प्रश्न सोध्नुहोस् है भनेर भन्दै गर्दा हामीले जम्मा 5 जना साथीहरूको नाम पठाएका थियौँ। यो सदनको व्यवस्थापनका निम्ति हो। हाम्रो सबै साथी प्रश्न सोध्न चाहनुहुन्थ्यो, तर सदनको व्यवस्थापनका निम्ति सम्माननीय प्रधानमन्त्रीले बोलिसके पछाडि सबै साथीहरूको इच्छा भए पनि 5 जनाले मात्रै बोलेर हामी सदनको सञ्चालनमा मद्दत गर्छौँ भनेर भन्दा भन्दै तपाईँलाई आज प्रश्न सोध्ने मैले अधिकार दिन्न भनेर हुकुमी शैलीबाट सदन चलाउन खोज्ने, यसरी सदन चलाउने कुरालाई नेपाली कांग्रेसले मान्दैन। सदनमाथि हुने अन्यायलाई नेपाली कांग्रेसले मान्दैन। यो सम्माननीय सभामुख महोदयलाई हाम्रो अनुरोध हो र सरकारलाई पनि हाम्रो अनुरोध, यहाँ आएर प्रतिपक्षसँग सहयोग गरौँ, मिलेर बनाउँ भनेर भन्ने, राष्ट्र निर्माणमा मिलौँ भनेर भन्ने, सदनमा प्रश्न सोध्न नपाउने गरिकन सभामुखसँग मिलिमतो गरेर आउने अनि आएर बोलीमा चाहिँ राष्ट्र निर्माणमा मिलेर जाउँ भन्ने, एउटा प्रश्नको सामना गर्न सक्ने, प्रश्नको सामना गर्न नसक्नेले ठुल्ठुलो कुरा गर्नका निम्ति सदनको प्रयोग गर्ने होइन, सिंहदरबारको प्रयोग गर्ने। धन्यवाद।
अब के हुन्छ? अब संसद
यो सभामुखमा भर पर्छ। जबसम्म प्रधानमन्त्रीले आफूले बोलेको कुराका सन्दर्भमा हामीलाई प्रश्न सोध्ने सभामुखले अवसर दिनुहुन्न, सदनको आजको बैठक आज यदि सभामुखले त्यो व्यवस्था गर्नु भएन भने यो बैठक अगाडि बढ्न सक्दैन।